नमस्कार। आज हामी एउटा निकै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ, जुन पण्डित श्रीराम शर्मा आचार्यजीको हिन्दी पुस्तक उदारता र दूरदर्शिताबाट लिएको हो। यो पुस्तकको सारले हामीलाई संकीर्ण सोचको बन्धनबाट मुक्त भएर साँचो उदारताको बाटोमा कसरी अघि बढ्न सकिन्छ भनेर सिकाउँछ। ल, सुरु गरौँ है त।
आजको हाम्रो चर्चालाई हामीले पाँच भागमा बाँडेका छौँ। हामी सुरु गर्नेछौँ संकीर्णता यानि कि साँघुरो सोचको कमजोरीबाट, त्यसपछि आलोचनाको खतरा, सीमित उदारताले ल्याउने परिणाम र धार्मिक कट्टरताले फैलाउने अन्धकारलाई हेर्दै अन्त्यमा यी सबै समस्याहरूको समाधान, साँचो उदारताको उज्यालो बाटो कहाँ छ त भनेर खोज्नेछौँ।
ल, हाम्रो पहिलो खण्ड सुरु भयो। यो हो संकीर्णताको बारेमा। त्यो एउटा यस्तो दोष जसले हाम्रो मानवताको दायरालाई साँच्चीकै साँघुरो बनाइदिन्छ।
त्यसो भए यो संकीर्णता भनेको आखिर के हो त, हँ? यो एउटा यस्तो सोच हो जसले मानिसलाई केवल आफ्नो फाइदाको लागि मात्रै अरूसँग सम्बन्ध गाँस्न लगाउँछ। यसले त मानवीय सम्बन्धलाई एउटा व्यापार जस्तै बनाइदिन्छ, होइन र? जहाँ साँचो सहयोग र सद्भावको लागि कुनै ठाउँ नै बाँकी रहँदैन।
यहाँ हेर्नुहोस् त, यो तालिकाले दुई बिल्कुलै फरक दुनियाँ देखाउँछ। एकातिर छ संकीर्ण सोच, अर्कोतिर छ उदार सोच। संकीर्ण सोच भएको मान्छेले के गर्छ? फाइदा भए मात्रै सहयोग गर्छ, अरूको राम्रो गरेको देख्न सक्दैन अनि सधैँ अरूको गल्ती मात्रै खोजेर बस्छ। तर उदार सोच भएको मान्छे ऊ सबैलाई निस्वार्थ सहयोग गर्छ, अरूमा भएको राम्रो गुण देख्छ र त्यसको प्रशंसा गर्छ अनि अरूको गल्तीलाई सजिलै माफ गरिदिन्छ। अब प्रश्न उठ्छ, हामी आफै चाहिँ कुन दुनियाँमा बाँच्न चाहन्छौँ?
ल, अब अगाडि बढौँ। संकीर्णताको सबैभन्दा ठूलो पहिचान के हो थाहा छ? त्यो हो आलोचना गर्ने बानी, जुन साँच्चीकै विनाशकारी हुन्छ। एउटा कुरा सोचौँ त, के कसैको आलोचना गर्न सधैँ शब्द नै चाहिन्छ? सायद चाहिँदैन होला, होइन? किनभने आलोचना शब्दभन्दा कताौँ कता गहिरो हुन सक्छ।
हो, आलोचना केवल शब्दमा हुँदैन। कहिलेकाहीँ त केवल एउटा हेराइले, आँखी भौँ खुम्च्याउँदा वा मुख बिगार्दा पनि शब्दले भन्दा गहिरो चोट लाग्न सक्छ। यस्ता नबोलिएका हमलाहरूले मानिसको आत्मसम्मानलाई भित्रैसम्म हल्लाइदिन सक्छन्।
यो भनाइ एकदमै शक्तिशाली छ। हेर्नुहोस्, आलोचना भनेको एउटा दुई धारे तरवार जस्तै हो, जसले काट्दा आलोचना गर्नेलाई पनि लाग्छ अनि सुन्नेलाई पनि। यसले सम्बन्धहरूमा दरार ल्याउँछ र मनमा तितोपन मात्रै भर्छ। त्यसो भए यसको समाधान के त? गोस्वामी तुलसीदासले एउटा कति राम्रो उदाहरण दिनुभएको छ कपासको। सोच्नुहोस् त, कपास आफै कति कष्ट सहेर अरूको दोष यानि कि चिसोलाई ढाकेर न्यानो दिन्छ, होइन? ठिक त्यसरी नै एक सज्जन व्यक्तिले पनि अरूका कमजोरीहरूलाई बाहिर देखाउनुको सट्टा त्यसलाई ढाकेर उनीहरूको रक्षा गर्छ।
अहिलेसम्म हामीले व्यक्तिगत संकीर्णताको कुरा गर्यौं, तर जब यही सोच व्यक्तिबाट समाजमा फैलिन्छ तब के हुन्छ होला? ल, अब हाम्रो तेस्रो खण्डमा यही कुरा हेरौँ, सीमित उदारताले कस्ता खतराहरू निम्त्याउँछ।
यो चार्टले हाम्रो उदारताको एउटा तितो तर साँचो तस्विर देखाउँछ। हेर्नुहोस् त, हाम्रो लगभग 90% उदारता त केवल आफ्नै परिवार र समुदायको साँघुरो घेराभित्रै सीमित रहेछ, अनि बाँकी संसारको लागि जम्मा 10%। अब सोच्नुहोस्, यो साँघुरो घेराले कस्तो असर पार्ला त?
यस्तै सीमित उदारताले त हो समाजमा पर्खालहरू उठाउने। यसले हामीलाई जोड्दैन, बरु तोड्छ। जबसम्म हामी मेरो परिवार, मेरो जाति, मेरो समुदायको सानो घेरामा बाँधिएर बस्छौँ, तबसम्म सामूहिक प्रगति र राष्ट्रिय विकासको सपना कसरी पूरा होला र? त्यो त अधुरै रहन्छ।
अब हामी संकीर्णताको सबैभन्दा खतरनाक र डरलाग्दो रूपको बारेमा कुरा गरौँ। त्यो हो धार्मिक असहिष्णुता यानि कि धार्मिक कट्टरता।
एकपटक इतिहास पल्टाएर हेर्ने हो भने धर्मको नाममा रगतका खोला बगेको देखिन्छ। चाहे त्यो प्राचीन भारतको कुरा होस् वा मध्यकालीन युरोपको वा आजकै आधुनिक संसारको, जहिले पनि धार्मिक कट्टरताले मानवतालाई नै गहिरो चोट पुर्याएको छ।
तर प्रश्न उठ्छ, यो सबै घृणा र द्वन्द्वको जड आखिर कहाँ छ त? यसको जड हो म र मेरो भन्ने अहंकार। जब मेरो धर्म वा मेरो देश अरूको भन्दा महान छ भन्ने सोच आउँछ, हो त्यही सोचले नै विभाजन र हिंसाको बिउ रोपिदिन्छ।
र सबैभन्दा डरलाग्दो कुरा के हो भने यो धार्मिक कट्टरताको नसाले असलभन्दा असल मानिसलाई पनि अन्धो बनाइदिन सक्छ। हो, यसले उनीहरूको भित्रको मानवतालाई नै खोसेर उनीहरूलाई हिंस्रक जनावर जस्तै व्यवहार गर्न बाध्य बनाउन सक्छ।
ल, यति धेरै अन्ध्यारो र निराशाजनक कुराहरू त भए, तर हरेक अन्ध्यारो सुरुङको अन्त्यमा उज्यालो हुन्छ, होइन त? अब लागौं त्यही उज्यालोतर्फ। हाम्रो अन्तिम खण्डमा हामी साँचो उदारताको समाधानको बाटो खोज्नेछौँ।
साँचो उदारता भनेको के हो, यो बुझ्नलाई हजरत इब्राहिमको एउटा कथा सुनौँ। उहाँको प्रण थियो, पाहुना बिना कहिले खाना नखाने। एक दिन एक वृद्ध मूर्तिपूजक पाहुना आए, तर जब ती वृद्धले ईश्वरलाई धन्यवाद नदिई खान थाले, इब्राहिमलाई रिस उठ्यो र उनलाई घरबाट निकालिदिए। त्यति नै बेला एउटा दैवी आवाज आयो, हे इब्राहिम, मैले त्यो मान्छेलाई उसको जीवनभर खान दिएँ, उसको आस्था नमिले पनि। के तिमीले उसलाई एक छाक खाना पनि सहन सकेनौ? यो कथाले कति ठूलो कुरा सिकाउँछ, होइन? साँचो उदारताले कुनै शर्त, कुनै भेदभाव मान्दैन।
बेन्जामिन फ्र्याङ्कलिनको जीवनबाट पनि यही कुरा सिक्न सकिन्छ। जब उनी जवान थिए, उनी निकै आलोचक स्वभावका थिए र त्यसैले उनका शत्रु धेरै थिए। तर जब उनले आफ्नो बानी बदले, अरूको आलोचना गर्न छोडेर उनीहरूमा भएको राम्रो कुराको प्रशंसा गर्न थाले, तब के भयो? उनी सबैका प्रिय मित्र बने र जीवनमा ठूलो सफलता पनि हासिल गरे। त्यसो भए यो साँचो उदारतालाई आफ्नो जीवनमा कसरी अपनाउने त? यहाँ केही सरल तर निकै प्रभावकारी अभ्यासहरू छन्। पहिलो, अरूको दोष खोज्नुको सट्टा उनीहरूमा भएको गुण खोज्ने बानी बसालौं। दोस्रो, कुनै पनि धर्म वा समुदायको कहिल्यै निन्दा नगरौं। तेस्रो, जो आफूभन्दा कमजोर छन् उनीहरूप्रति अझै धेरै उदार बनौं। र सबैभन्दा महत्त्वपूर्ण कुरा, हरेक मानिसलाई बराबर सम्मान गरौं।
डाक्टर जोन्सनको एउटा भनाइले यो कुरालाई अझै स्पष्ट पार्छ। उहाँ भन्नुहुन्छ, स्वयं भगवानले पनि मानिसको अन्तिम दिन नआएसम्म उसको बारेमा कुनै फैसला गर्नुहुन्न। भनेपछि हामी को हौं र अरूमाथि फैसला सुनाउने? सोच्न बाध्य बनाउने कुरा छ, होइन? र अन्त्यमा आजको यो सबै चर्चाको सार के हो त? सार यही हो, साँचो उदारता भनेको पैसा वा धन दिनु मात्र होइन, यो त मन दिनु हो। यो कुनै जात, धर्म वा देशको सिमानामा बाँधिएर बस्दैन। यो त हरेक मानिसप्रति समान भाव, सम्मान र निस्वार्थ प्रेम राख्नु हो। सायद यही नै त हो मानवताको सबैभन्दा ठूलो परीक्षा, होइन र?